महिमा होस् सबैलाई, जय मसीह। सबैलाई स्वागत छ। विशेष गरी हाम्रो छोरा जुडा पनि आइपुगेछ, एकदम खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरको वचनमा जानेछौँ। र म आज तपाईँलाई के पस्किन मन लाग्यो भने नि, पहिलो युहुन्ना, युहुन्नाको पत्री पहिलो, त्यसको 4 अध्यायबाट मलाई बोल्नु मन लाग्यो। पहिलो युहुन्ना 4 अध्यायमा हामी पाउँछौँ। पहिलो युहुन्ना 4 अध्यायको शीर्षकमा लेखेको छ आत्माहरूको जाँच भनेको छ। आत्माहरूको जाँच। आजको दिन यो एउटा अन्तको दिनमा आएको छौँ। धेरै मानिसहरू युट्युब पनि बोल्छ, फेसबुक पनि बोल्छ, लाइभ बोल्छ, सेवा दिन्छ, सङ्गति दिएको हुन्छ। तर तिमी जुन चाहिँ विश्वासमा घडेरी लागेको छौ, जुन विश्वासमा तिमी घडेरी लागेको छौ, तिम्रो घडेरी जुन चाहिँ विश्वासमा लगाएको छ, जुन वचनबाट तिमी हुर्केको छौ अनि जुन चाहिँ सङ्गतिमा तिमी हुर्किँदैछौ, यो सङ्गतिमा तिमीले धेरै कुरो थाहा गरेको छौ भने एउटा कुरो याद राख, आत्मा धेरै किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि युहुन्नाले भन्छ, अब आत्माहरूको जाँच गर है, कुन आत्मासँग तिमी सङ्गति गर्दैछौ, कस्तो आत्माको बिचमा तिमीले सङ्गति गर्दैछौ। थुप्रै आत्माको हुन्छ। कोही रेभरेन्डको आत्मा होला, कोही पास्टरको आत्मा होला, कोही अगमवक्ताको आत्मा होला, कोही प्रचारकको आत्मा होला, कोही तातो न चिसोको आत्मा होला, कोही शिक्षा दिने शिक्षकको आत्मा होला, कोही मण्डलीको आत्मा, मतलब विभिन्न प्रकारका आत्मा छन्। सेवा दिने आत्माहरू, विश्वास गर्ने आत्माहरू, भूत खेद्ने आत्माहरू, थुप्रै थुप्रै आत्माहरू छन्। तर पनि यस बिचमा हामी क्रिस्चियनिटी बिचमा नै, हाम्रो विश्वासको बिचमा नै हामीले आत्माको जाँच गर्नुपर्ने कुराहरू हो। जसले प्रभु यीशु मसीह पाएको छैन उनीहरूको आत्माको जाँच हामी गर्नु जान्दैनौँ। तर प्रभु यीशु मसीहभित्र नै सङ्गति पाउँदा पाउँदै तिमी कुन चाहिँ आत्माभित्र छौ, तिम्रो आत्माको सेवकाई कस्तो चल्दैछ अनि कुन विश्वासमा तिमीले सेवकाई गर्दैछौ। यहाँ लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर भनेको छ। पहिलो युहुन्ना 4 अध्यायको 1 पदमै लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिनको जाँच गर। सेवा दिने आत्माहरू थुप्रै आएको हुन्छ, तर त्यो चाहिँ परमेश्वरबाट आएको हो कि होइन त्यसको जाँच गर भनेको चाहिँ होइन। सुन्नुहोस् है, जाँच गर, जुनसुकै आत्माको पत्यार नगर भनेको छ। आज थुप्रै किसिमको सेवा दिने प्रभुको दासहरू छन्, थुप्रै किसिमका सेवा भइरहेको छ, थुप्रै प्रकारको प्रभुको कामहरू गर्ने मान्छेहरू थुप्रै निस्किरहेको छन्। तर यहाँ लेखेको छ, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। अब यो झुटा अगमवक्ता जोसुकैलाई दोष लाउनु हामी सक्दैनौँ, दोष लाउनु डरलाग्दो कुरो हो। झुटा अगमवक्ता निस्केका छन्, जाँच गर भनेपछि आफैले जाँच्नुपर्ने कुरा हो नि त। यो सच्चाइ हो कि होइन? हामीले सुनेको विश्वासमा उसको प्रचार ठिक छ कि छैन, उसले कुन तरिकाले प्रचार गर्दैछ, याद गर्नुहोस् है, उसले कुन तरिकाले प्रचार गर्दैछ अनि उसले ठिक ख्रिस्टको प्रचार पस्केको छ कि छैन, ख्रिस्टको प्रचार गरेको छ कि छैन, यीशुलाई झल्काएको छ कि छैन। यीशु के अरे यो संसारमा आउनुभयो अनि उहाँ यो संसारमा प्रचार गर्नुभयो, पश्चातापको प्रचार गरे, स्वर्ग राज्यको प्रचार गरे, अनि उहाँ चाहिँ सारा पापीको लागि क्रुसमा मर्नुभयो अनि धरतीमा गाडियो र तेस्रो दिनमा बौरी उठ्यो भनेर भनेको छ कि छैन। कतिजना प्रभुको दासहरू प्रभुले देखाएको कुराहरू बोल्दै होला। म भित्र नै कतिचोटि प्रभुको आत्माले मलाई बातचित गर्नु लाउँदाखेरि मान्छेको विषयमा दुई चारवटा शब्द, दुई चारवटा वचन बोल्दा, अगमबानीको कुराहरू बोल्दाखेरि कतिले मलाई त यसो पनि भने, मलाई पनि भनिदिनुहोस् न हौ, मेरोमा के छ, म पापी छु कि धर्मी छु? अरे आफूलाई थाहा हुँदैन, पाप गरेको कुरा आफूलाई थाहा हुँदैन, मैले कहाँ चुकेको छु, म कहाँ पाप गर्दैछु, म पापी छु कि म धर्मी छु, मलाई थाहा हुँदैन। मैले प्रभु तपाईँमा समय बिताएको छु कि संसारमा समय बिताएको छु कि मेरो दिमाग चाहिँ मैले कतापट्टि लगाएको छु, वचनमा म छु कि या त म बाहिर पो छु कि संसारदेखि बाहिर पो छु कि, म आफैले आफैलाई जाँच्नु सकिन्छ क्या? म आफैले आफैलाई संसारमा जाँच्न सकिन्छ। वचनले चाहिँ पहिला हामीलाई आफैलाई पढ्नु लाउँछ, को हो म भनेर, अनि परमेश्वरलाई पढ्नु लाउँछ। बाइबल चाहिँ त्यो किताब हो नि त, बाइबल त संसारको किताब होइन नि त। अनि अर्को कुरो, बाइबल धर्मको किताब पनि होइन। कतिले भन्छ नि यो धर्म ग्रन्थ भन्छ, कहाँ लेखेको छ यो धर्म ग्रन्थ भनेर?
सिधै लेखेको छ पवित्र बाइबल भनेर। मलाई खुसी लाग्छ एउटा कुरो, हाम्रो देशको प्रधानमन्त्रीले एउटा प्रचार गर्दा उहाँले भन्यो, ईसाइयों का पवित्र बाइबल में लिखा है भनेर भनेछ उसले। उसले भनेन ईसाईको के अरे धर्मग्रन्थमा लेखेको छ भनेन, अरू धर्मग्रन्थ होला, अरू किताबहरू धर्मग्रन्थ होला, वेदहरू होइन, अरू किताबहरू धर्मको किताबहरू चाहिँ धर्मग्रन्थ होला, तर बाइबल चाहिँ धर्मग्रन्थ भनिनु सुहाउँदैन पनि होला, किनभने बाइबल चाहिँ पवित्र बाइबल भनेको छ। यसलाई बाइबलसँग तुलना गरेछ, पवित्र बाइबल भनेछ। यसमा धर्मको एउटा नामै छैन, यसमा जीवनको नाम छ, यसमा स्वर्गको कुरा छ, परमेश्वरको कुरा छ, पापको कुरा छ, नर्कको कुरा छ, यसमा के अरे पश्चातापको कुराहरू छन्, जिउने कुराहरू छन्। र यस कारणले गर्दा यसलाई पवित्र बाइबल भन्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भने, जुनसुकै आत्माको पत्यार नगर, किनभने धेरै झुटा अगमवक्ताहरू यो संसारमा निस्केका छन्। अब त्यो झुटा अगमवक्ता चाहिँ चिन्नु सक्नुपर्छ। सुन्नुहोस् है, आज सेवा भन्दैमा जताततै कुद्नु होइन, जताततै कुद्नु होइन। अस्ति हाम्रो भाइले भन्दै थियो नि, यस्तो खदिलो सेवा पाइरहेको छौँ हामीले, अहिले त बुझ्नु पाइरहेछौँ राम्रो कुराहरू, फेरि किन जताततै हामी कन्फरेन्स र सेवाकाई भन्दै कुदिरहेको होइन? कन्फ्युज पो हुन्छ त, कन्फ्युज हुन्छ। किनभने हामी त्यत्रो बाइबलको कुराहरू त्यत्रो बुझिसक्ने कुरामा आइपुगेको छैन, हामी त्यो लेभलमा पुगेको छैनौँ क्या। बाइबल त भर्खर त छिचल्दैछौँ हामी। अनि कति अगमवक्ताहरू चाहिँ कसरी निस्केको छ भन्दाखेरि नि, उनीहरू आफैले बाइबल राम्रो पढिसकेको हुँदैन। मतलब एक स्वर बाइबल उत्पत्तिदेखि प्रकाशित वाक्य एकपल्ट डल्लै पढिसकेको हुँदैन। प्रभु उनीहरूसँग बोल्नु थाल्छ, अनि उनीहरू के अरे प्रभुको कुरा अलिकति उनीहरूले हिङ्स पाउने बित्तिकै अगमवक्ता नराम्रो कुरा होइन। प्रभु मान्छेसँग बोल्नुहुन्छ, देखाउनुहुन्छ। प्रभु बोले भन्दैमा अगमवक्ता हुँदैन। बाइबलले लेखेको छ, अगमबानी त मण्डलीले बोल्छ भनेको छ। प्रकाशित वाक्यमा लेखेको छ, जसको कान छ त्यसले सुनोस्, मण्डलीलाई परमेश्वरको आत्माले के भन्दैछ। मण्डली बिचबाट नै एकजना अगमबानी बोल्ने मान्छे निस्किन्छ। अन्य भाषाहरू मण्डलीले बोलिरहेको हुन्छ। यो परमेश्वरको दान वरदानको के अरे कुराहरू छन्, यसलाई युटिलाइज हुन्छ, तर ठिकसँगले युटिलाइज हुन्छ, ठिक जग्गामा सदुपयोग होस्, जताततै। सेकेन्ड कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन भनेको छ। परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधी आत्मा हो जसको विषयमा त्यो आउँछ भनी तिमीहरूले सुनेको छौ, अब त्यो यस संसारमा आइसकेको छ पनि भनेको छ। अब कतिले येशू ख्रीष्ट जन्मेको भनेर पत्याउँदैन, मान्दैनन्, होइन, मान्दैनन्। अब अहिलेको संसारमा हेऱ्यो भने म दोष लाउने कुरामा आउँदैन, तर सुनेको भरमा म भन्छु, कति क्रिसमस मानु भन्दैछ, कतिले नमानु पनि भन्दैछ। अब हेर्नुहोस् त, अब क्रिसमस मान्ने नमान्ने यो प्रथा पनि छ। कोही इसाई क्रिसमस मान्ने छ, कोही इसाई क्रिसमस नमान्ने छ। अब सुन्नुहोस् त, त्यस कारणले गर्दाखेरि म के भन्छु भने येशू ख्रीष्ट जन्मेको हो भनेर भन्दैनन् भने चाहिँ नि, येशू ख्रीष्ट जन्मेको हो भनेर भन्दैनन् भने चाहिँ त्यो चाहिँ ख्रीष्ट विरोधीहरू भनेर बाइबलले सफा यूहन्नाको पत्रले बताउँदैछ। हामी यहाँ देख्दैछौँ, यहाँ लेखेको छ कि येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन भनेर चाहिँ पहिलो यूहन्ना 4:3 पदमा लेखिरहेको छ। येशूलाई स्वीकार नगर्ने, येशू ख्रीष्ट जन्मेको हो भनेर, येशू ख्रीष्ट संसारमा आउनुभएको हो भनेर नपत्याउनेहरू अहिले त्यही छ नि। क्रिसमस मान्नु हुँदैन भन्छ कति। अन्त मैले मान्नै पर्छ भनेको पनि होइन, मैले मान्नै पर्छ भनेको पनि होइन, हृदयबाट मान, धुमधमक्क त्यो एकदमै खावा दावा प्रकार पार्टी कवा पवा गरेर मान्नुपर्छ भन्ने कुरो छैन, तर भित्र राख न कि येशू ख्रीष्ट चाहिँ संसारमा जन्मिनु भएको, उहाँ मुक्तिदाता भएर जन्मिनु, नजन्मिकन कसरी मर्छ? हाम्रो प्रभु त के अरे उहाँ त संसारमा मुक्तिदाता भएर जन्मेको हो नि त, संसारको पाप उठाइलाई जाने थुमा भएर त आउनु भएको हो नि त, मरियमको कोखमा त आएकै हो नि, परमेश्वरको रगतद्वारा स्वर्गदूतको परछाइमा उहाँ त गर्भधारण भएकै हो नि मरियम त, अनि येशू जन्मेकै हो नि। यस कारणले गर्दाखेरि यहाँ लेखेको छ, येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधी हो।
ख्रिस्ट विरुद्धको आत्मा हो जसको विषयमा त्यो आउँछ भनी तिमीले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। म त यही कुरा भन्छु, कतिले यीशु जन्मेको छ कतिले जन्मेको छैन त्यो कुरा मान्दिनँ, तर बाइबलले जे भन्छ त्यो कुरा चाहिँ मान्नुपर्छ। यदि यीशु जन्मेको छ, यीशुलाई चाहिँ स्वीकार गर्दैनन् परमेश्वरको पुत्र भनेर, अनि यीशु संसारमा आएको हो, एउटा स्त्रीबाट जन्मेको हो भनेर चाहिँ विश्वास गर्नुपर्छ। प्रभुले स्त्रीबाटै पठाउनु भयो, उहाँलाई सक्सेस 100मा 100% मान्छे भनेर पठाउनु भयो। उहाँ 100मा 100% परमेश्वर पनि हुनुहुन्थ्यो। अब मजाको कुरा के छ भने नि, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ। हालेलुया। यस्तो शिक्षादेखि चाहिँ होसियार बस्नु है, जस्तो सुकै शिक्षामा नजानु है। आफ्नै चर्चमा भए तापनि तपाईँ कतिजना आफ्नो चर्चको मान्छेहरू, तपाईँ अरू चर्चको मान्छे प्रभु वचन सुन्न आउनुभएको छौ, तर सुन्नुहोस् कि तिमीहरू चाहिँ, यहाँ लेखेको छ, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अब अर्को कुरो के लेख्छ भने नि, यशायाको किताब 9:6 पदले भनेको छ, हाम्रो निम्ति एउटा बालक उत्पन्न भएको छ भनेको छ। यशायाले पनि अगमबानी गरेको छ, हाम्रो निम्ति एउटा बालक उत्पन्न भएको छ भनेर। अनि यदि कसैले येशू ख्रीष्ट जन्मेको हो, येशू ख्रीष्टलाई स्वीकार गर्दैनन् भने चाहिँ, येशू ख्रीष्टलाई स्वीकार गर्दैनन् भने चाहिँ नि, सेकेन्ड पत्री, यूहन्नाको सेकेन्ड पत्र, दोस्रो यूहन्ना 9 र 11 पदमा हेरौँ न। दोस्रो यूहन्ना 9 र 11 पदमा, दोस्रो यूहन्ना 9 र 11 पदमा के लेख्छ भने, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ स्पष्टीकरण लेखेको छ, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, ख्रीष्टको सिद्धान्तदेखि बाहिर जानेहरूसँग चाहिँ परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु। सुन्नुहोस् है, पुत्र यीशु मसीह चाहिँ संसारमा आउनु भएको भनेर स्वीकार नगर्ने, यस्तो सिद्धान्तको शिक्षा लिएर आउँछन् भने चाहिँ हामी त अब अहिलेको संसारमा भन्यो भने क्रिसमस मान्दैन भन्नेहरू होइन, क्रिसमस मान्दैन भन्नेहरू चाहिँ नि, मान्दैन भन्नु नै यीशु ख्रीष्ट नजन्मेको भनेको नि त, मान्दैन भन्नु नै यीशु ख्रीष्ट नजन्मेको भनेको। अब त्यस्तोहरू चाहिँ तपाईँकोमा सिद्धान्त लिएर आउँछन् भने चाहिँ नि त्यसलाई घरमा स्वागत नगर्नु भनेको छ। अर्को बेङ्गलोर बाइबलमा त अभिवादन पनि नगर भनेको छ, त्यसलाई अभिवादन पनि नगर्नु, यहाँ पनि हेर्छ, अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसको दुष्ट कामहरूमा सहभागी हुन्छ भनेको छ। झुटो शिक्षा। अनि याद गर्नुभएको छ, बाइबल भित्रबाट बोल्ने मान्छेसँग चाहिँ सङ्गति गर्ने, बाइबलको शिक्षासँग सङ्गति गर्ने मान्छेसँग सङ्गति गर्ने, दन्ते कथा गर्ने होइन। अझै कुरा मजाको कुरा के रहेछ थाहा छ तपाईँलाई? दर्शन शास्त्र भनेको छ भने बाइबलमा त दर्शन शास्त्रको कुरा गर्ने दर्शन शास्त्रीहरू हुन्छ कति होइन। बाइबलमा हामीले हेऱ्यौँ भने स्वर्गमा उडाइ लगेको होइन, स्वर्ग हरण भएको छ। स्वर्गमा लगेको चाहिँ होइन, स्वर्ग हरण भएको। रथको घोडा चढिरहेर चाहिँ स्वर्ग हरण भएको एउटा व्यक्ति थियो, त्यो एलिया हो। अनि हिँड्दा हिँड्दै परमेश्वरले उठाइ लैजानु भयो भनेको छ, तर स्वर्गमा लग्यो भनेर त भनेको छैन, भनेको छ हनोकलाई भनेको छ। हिँड्दा हिँड्दै हनोक चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्दा थिए, अनि हिँड्दा हिँड्दै उसलाई चाहिँ परमेश्वरले उठाउनु भयो भनेको छ। बाइबलमा चाहिँ उठाउनु भयो भनेको छ है, मैले जति जानेको चाहिँ उसलाई स्वर्गमा लगेर राखेको छ भनेर चाहिँ भनेको छैन, उठाइ लानुभयो भनेको छ। अब लगेर परमेश्वरले कहाँ राखेको छ त्यो हामीलाई थाहा छैन। परमेश्वरले राखेको कुरो हामीलाई के पत्तो उसलाई कहाँ राखेको छ। मोसाको लास जहाँ दफनायो, कति खोजे मोसाको लास भेटेन नि, किनभने मोसाको लासलाई स्वर्गदूतले लुकाइदिएको थियो। त आज म तपाईँलाई के बताउन चाहन्छु भने नि, वास्तवमै भनेछ जुनसुकै आत्माको पत्यार नगर। छ्याती देख्ने कुराहरू थुप्रै निस्केको छ अहिले, होसियार बस्नुहोस्। यस्तो छ्याछ्याती कुराले बिगार्छ। एक समय मलाई पनि छ्याछ्याती देखाउँथ्यो, छ्याछ्याती देखाउँथ्यो हो। शिरमा हात राख्यो, त्यसको डल्लै स्क्यान गराउँथ्यौँ, स्क्यान गरेको जति हुन्थ्यो त्यसको के छ नम्बर, के हो कसो सबै भन्थ्यो हामी। मजा पनि आउँथ्यो क्या भन्नु पनि। तर बिस्तारै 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 आएको नि। त्यस्तो भनेर त जोगाना हेरेर जस्तै हुँदो रहेछ लास्टमा। अनि मान्छे पनि त्यही खोज्छ क्या, वचन पढ्दैनन्, वचन सुन्दैनन्, अनि उत्साहित कुरा खोज्नु जान्छ। एकछिनको रमाइलो कुरा सुनेर के गर्ने, भित्र आनन्द त वचन नै खोलिहाल्छ। वचन ल्याउ न, वचन भित्र भित्र वचनले हाल, वचन जति भित्र पस्छ उति आनन्द हुन्छ। अब मैले एकछिनमा लो दीपक तिम्रो जीवनमा परमेश्वरले आज ठुलो काम गर्नुहुन्छ, मैले अगमबानी बोलेँ, एकछिन गदगद हुन्छ, मेरो लागि प्रभु बोल्यो। उसको आमाले पनि भन्छ, उसको बाबाले पनि भन्छ, देखि छोरा तेरो लागि प्रभु बोल्यो, बोल्यो नि आज, भोलिदेखि उसो सुध्रेन भने सुधार्ने त वचन हो नि त। कतिले भन्छ नि सङ्गतले सुधार्छ भन्छ नि, सुधार्दैन, वचनले नै सुधार्ने चाहिँ। त्यस्तो सङ्गत गर्नेहरू खैनी मारेर खाइरहेको छ, सङ्गति गइरहेको छ, सङ्गति गरिरहेको छ, आत्मामा भाषा बोलिरहेको छ, अन्य भाषा बोल्नेले पनि बिँड ताने देखेको छु मैले। छ, सिगरेट ताने हिँडिरहेको छ, मात्र हिँडिरहेको छ, अन्य भाषा दामी आइदिन्छ, अन्य भाषा दामी बोलिदिन्छ। अब न त उसले भेटाएको हो, न त बोलेको, न त सिकेको, न त रटेको। एकजना प्रभुदास बिचार बितेर जानुभयो, विद्वान थियो, उसलाई सोध्यो बेलडाङ्गीमा एकपल्ट, तपाईँ अन्य भाषा बोल्छ बोल्दैन पास्टर? भन्नु, बोल्छु। हो र? किन पत्याउँदैन? रेखा राबा सीथा नाखो रलाबा सा हिराबा सखा राबा सतो रबा सखा राबा। अरे बोल्नुहुन्छ तपाईँ, अन्त फेरि तपाईँ किन अन्य भाषाको विषयमा त फेरि बोल्नुहुन्छ त उल्टापल्टा भन्नु? यो त मैले रटेको, मैले रटेको, सबैजना बोल्छ म पनि बोल्थेँ, मिठो कुरा बोल्थेँ क्या। त मण्डलीमा धेरैजनाले रटेर पनि सिक्छ कतिले, होइन, रटेर पनि सिक्छ, तर जब भेट्छ नि त्यसलाई फर्ममा उनलाई टाइम लाग्छ क्या। मलाई एक हप्ता लागेको थियो अन्य भाषा पाएर चाहिँ जीवनलाई ठिक ल्याउनु लागि। कामेको कामेकै जत्तिकै हुन्छ, बोले कि त जिब्रो लटपट चपट हुन्छ, तर रट्नेहरू त्यस्तो हुँदैन नि। अन्य भाषा मुखस्थ गरेर हुँदैन। मुखस्थ भन्छ, के भन्छ त्यसलाई नेपालीले कण्ठस्थ भन्छ। कण्ठस्थ तरिकाले बोलेर भूत भाग्दैन, हृदयबाट बाहिर निस्किनुपर्छ, हृदयबाट फुटेर भाषा निस्किनुपर्छ। सुनेको भरमा रेखा भाषा तारा भाषा कविता हो, यसलाई भित्रबाट आत्माले सिकाएको हुन्छ, तब मात्रै बोल्न सक्छ। अहिले थुप्रै छ त्यस्तो के अरे कपिराइट भएकोहरू क्या, स्क्यान कपिराइट के के हो के के अहिले त प्रिन्ट आउट गरौँ त निकालिदिन्छ कति त अन्य भाषाहरू एकदम प्रिन्ट आउट भनेर चाहिँ बाहिर निकालिदिएको हो नि त। प्रिय जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्मा परमेश्वरबाट आएको हुन् कि होइनन् भन्ने तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। भ्रमाउन नपारोस्, खोक्रो कुराले तिमीलाई नसताओस्। खोक्रो कुराले वचन बोल्ने मान्छे छ र ख्रिस्ट संसारमा आएको भनेर भन्छन् भने विश्वास गर। आज दिनमा त ख्रिस्टको प्रचार गरिरहेको हुन्छ, तर ख्रिस्ट जन्मेको छ भनेर फेरि पत्याउँदैन त। यस्तो पनि छ, प्रचार बाइबलबाटै गरिदिन्छन्, उत्पटन काम गर्छ। एलिया र एलिसाको कुरा बहुत गर्छ, चिन्ह चमत्कार काम धेरै गर्छ, धेरै बोल्छन्, तर यीशुको कुरा एउटा बोलेको हुँदैन। फेरि जीवन त यीशुभित्रै छ नि त, फेरि त्यो कुरा निकाल्दैन त। मण्डली पश्चातापमा डोरियोस्, मण्डली प्रेममा चलोस्, मण्डली धार्मिकतामा चलोस्। आजको यो बेला म यही बोल्दैछु। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। आफैले आफूलाई जाँच, म को हो, म कहाँ छु, कस्तो छु, के गर्दैछु, होइन? अहिले मलाई प्रभुले उठाइ, के अरे प्रभुले मेरो स्विच अफ गर्दाखेरि मेरो आत्मा माथि पुग्छ कि तल जान्छ, त्यो याद गरौँ। काहीँ तुन्द्रुङ्ग त झुन्डिँदैन कि भन्ने कुरो पनि याद गरौँ, होइन? अनि हामी सिक्दै जाउँ, हामी सिकाउँदै जान्छौँ, पवित्रता र धार्मिकतामा बढ्दै जाउँ, प्रभुको मण्डली बनिँदै गएको छ। आमेन।